मा बसोबास गर्दै आएका आदिवासी जनजाति सन्थाल जाति हुन्। सन्थाल जातिको आफ्नै भाषा, संस्कृति र परम्पराहरू रहेको छ। आज अर्किड परिवारको तर्फबाट सन्थाल नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। स्वीकार्नुहोस्।
तर तिमी त आर्मीमा जाने भन्थ्यौ, सेकेन्ड लेफ्टिनेन्ट, फेरि प्रहरीमा गएछौ, किन?
मेरो साथीको न्यायको लागि।
को साथी?
फुलमाया।
फुलमाया विश्वकर्मा? त्यो आत्महत्या गर्ने कायरको लागि यत्रो त्याग?
मैले कतिपटक भनिसकेँ, त्यस्तो कमजोर ब्याकग्राउन्डबाट आएर आफैले मेहनत गरेर, पढेर, स्कलरसिपमा नाम निकालेर डाक्टर बन्छु भन्ने ट्यालेन्ट र साहसिक केटी हो फुलमाया। त्यो आत्महत्या होइन, हत्या हो।
ह्या, फेरि त्यही कुरा। मलाई त दिक्कै लागिसक्यो।
तिमीलाई किन दिक्क नलागोस् त, मिस्टर बाबुराम ओली?
फुलमाया विश्वकर्माहरू जुन अपमानका साथ बाँच्छन् र जुन अन्यायका साथ मर्छन्, त्यो त तिमीले महसुस गर्नै पर्दैन।
यो कुन चाहिँ बोर्डिङ हो? बालकुमारी।
विभेद त तिमीले भोग्नै पर्दैन।
अनि बिस्तारै कम भइरहेछ त, हटिहाल्छ नि एक दिन।
अनि कहिले आउँछ त्यो एक दिन? हँ? अझै कति फुलमाया विश्वकर्माहरू मर्नुपर्ने हो? मनमाया त आर्मी भई लडेर, म डाक्टर भई पढेर यो देशको रक्षा गर्ने है भन्थे। मलाई त अझै पनि उसको आत्मा यतै कतै भड्किरहे जस्तो लाग्छ।
हे, कस्तो अन्धविश्वासी कुरा गरेको होला।
दामी। रोला है रोला।
Salute to you. Many many congratulation, sir, ma'am. साँच्चै भनेको, तिमीले फुलमायाको आत्महत्या होइन, जातकै कारण हत्या भएको रहेछ भन्ने कुरा प्रमाणित गरिदियौ। कसरी?
हाम्रो देशमा कानुन नभएको होइन नि बाबुराम, कानुन छ, तर हाम्रो देशको कानुन धेरै कुराबाट प्रभावित हुन्छ। पैसाबाट, पावरबाट, पहुँचबाट, सत्ताबाट, राजनीतिबाट, जातबाट। यी सबै कुराको प्रभावबाट बचाएर कानुनलाई आफ्नो काम गर्न दिने हो भने कोही पनि अन्यायमा पर्दैन। मैले त बस कानुनलाई आफ्नो काम गर्न सहयोग मात्रै गरे हो।
Thank you.
के हो यो?
प्याड हो। सबै मान्छे बराबर हो, बराबर छ राइट्स, आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट।
कौरा नृत्य मगर समुदायको एक प्रमुख लोकनृत्य हो। चैत, वैशाख र जेठको सुक्खायाममा कौरा नृत्य विधिवत तरिकाले पुरुषहरूले गाउने र अविवाहित युवतीहरूले नाच्ने गरिन्छ। एक गाउँको भान्जीहरूले अर्को गाउँको मामाहरूलाई विभिन्न कोसेली सहितको निम्तो दिएपछि मामाहरू "कान रहा है भान्जीको" भन्दै रोदी आउँछन्। भान्जीहरू मामाहरूलाई सत्कार गरिसके पश्चात कौरा नाच्न तल्लीन हुन्छन्। कौराको खालमा एकजना प्रमुख गायक हुन्छ। प्रमुख गायकले गीत उठान गरिसके पश्चात अरूले छोप्न पाइन्छ। देवी देवताको शरण पर्ने खण्डदेखि विदाई खण्डसम्म कौराहा धेरै खण्डमा गाउने र नाच्ने गर्नुपर्छ। प्रस्तुत छ मणिचौताराको मौलिक कौरा नृत्य।
विभिन्न जात जातिको साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एउटा फुल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भनी उभौली भन्ने चलन रहिआएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता, तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकोर र कोमी, चौरीको पुच्छर बोकी सिल्ली मपा पुरुष र सिल्लीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
माध्यमिक विद्यालय स्कुल। के गर्दै यिनीहरू?
ए, पल्लोपट्टि गाउँमा रोदी बसी जस्तो छ। जाऊ है साथी हो।
जाउँ, जाउँ। साह्रै रमाइलो हुन्छ हौ त्यहाँ त।
जाउँ न त, जाउँ न, जाउँ। झोरले है लाफाको नानीको सबैलाई। झोरले, झोरले। ए मनमाया, गुम्ली निकाल, निकाल। ओहो, कुटिक राम्रो नानी पनि। चिन्न पो सकिन त। तैपनि छमछम नाचेर रमाइलो गर्ने पो हो कि?
भइहाल्छ नि हो। ए केटी हो, सबै तयार हो त?
ल छिटो, खैँजडी ठोक ठोक।
बेस धेरै भयो।
ल यो यस्तै रहेछ जिन्दगी।
लोकप्रिय सामूहिक नाच हो। आवश्यकता अनुसार जहिलेसुकै नाच्न सकिने झुम्रा नाच दुई प्रकारका हुन्छन्। परम्परागत रूपमा पुरुषहरू नै नारी भेषमा नाच्ने झुम्रा नाच र आजकल स्वयं युवतीहरू नै नाच्ने परिमार्जित झुम्रा नाच। दुईजनादेखि चारजनासम्म नाचिने यस नाचमा मन्द्रा, झाल, कस्टार, मजिरा आदि वाद्यको प्रयोग हुन्छ।
प्रस्तुत छ सिद्धिविनायकको झुम्रा नाच।
मार्यो।
सुन त।
भन न।
आज के काजी मामाको घरमा पल्टनबाट छोरा आउनु भएको छ अरे, सबैजनालाई रमाइलो गर्न बोलाउनु भएको छ, जाने होइन त?
अँ हुन्छ, जाने नि, हाम्रो अरू साथीहरू पनि आउँदैछन्, अनि सँगै जाउँला नि।
ओए, तिमीहरू त अहिलेसम्म यहीँ रहेछ, जाने होइन माथि काजी मामाको घरमा? ढिलो भइसक्यो। अँ, जाने हो नि, तिमीहरू जाँदै गर, हामी यो घाँस पुर्याएर आइहाल्छौँ है।
यता
ल ल, छिटो आऊ है।
अलि यता फर्काएर राम्रो हुन्थ्यो बोल्दाखेरि।
थारू समुदायको प्रख्यात सांस्कृतिक नाच हो, जुन नेपालका तराई क्षेत्रका जनकपुर,
पवित्रता र सौन्दर्यता प्रदान गर्दछ। नाचको शैली र सांस्कृतिक महत्त्व एउटै भए तापनि यो नाचलाई दुलो नाच वा डोमकाच नाचका नामले पनि चिनिने गरिन्छ। अब भने स्वीकार्नुहोस् लुम्बिनी आवासीय माविको तर्फबाट झिझिया नाच।